हेलो साथीहरू, नमस्कार। फेरि पनि आएको छु है साथीहरू, म तपाईहरुको अगाडि यसो केही कुराहरू राख्नको लागि। अनि साथीहरू, तपाईहरुले यो बहुमूल्य जिन्दगीलाई कसरी बिताइरहनु भएको छ हौ साथीहरू? कतिले राजनीति गरेर होला हैन, कतिले आफ्नो व्यापार गरेर होला, कतिले हैन आफ्नो आफ्नो धन्दाहरू गरेर होला, कुनै पनि काम गरेर होला, बिजी व्यस्त होला, कतिले नोकरी जब गरेर होला, बिताइरहनु भएको होला। यो चाहिँ अब गर्नै पर्ने हुन्छ, किनकि अब बाँच्नको लागि खानु पनि पर्ने हुन्छ, अनि खानको लागि जुटाउनु पर्यो नि त हौ साथीहरू। सबैले पनि यस्तो काम चाहिँ नगरी हुँदैन। अब यहाँ त नेपालमा त्यो पनि अलिक नगर्दा पनि हुने रहेछ है साथीहरू। विदेशतिर हो भने त 8 घन्टा कुनै पनि व्यक्तिले एनी how काम गर्नै पर्छ भनेर भनेछ। अनि हाम्रो नेपालमा त ए काम गर्दा पनि ठिकै छ, नगर्दा पनि ठिकै छ, राम्रै छ त हैन। नेपाली जनता त सुखी नै रहेछ। तर पनि त्यसो भन्दै जाँदाखेरि, गर्दै जाँदाखेरि हैन, ड्युटी चाहिँ गर्नै पर्छ जो कोहीले पनि। नगर्यो भने चाहिँ अलिकति पछिलाई गाह्रो हुन सक्छ, जीवन दुखी हुन सकिन्छ। अनि व्यस्तता, स्वस्थता रहनु चाहिँ आवश्यक छ। जति हामी स्वस्थ र व्यस्त रहन्छौँ भने यही नै खुसीको माहौल जस्तो महसुस गर्न पनि सकिन्छ। सँगसँगै यो आफ्नो स्वस्थता र व्यस्तता रहँदा सँगसँगै तपाईँहरू साथीहरू भगवानको पनि काम गर्ने काम गर्नुहोला है। अलिकति भगवानसँग पनि विश्वास गर्नुहोला, आस्था गर्नुहोला, अनि दयालुको मन बनाउनुहोला। अब हामी मान्छे भनेर चाहिँ एकदम पहिल्यैदेखि दयालु मन भएको मान्छे हो अरे। हामीलाई एकदम त्यो प्रकृतिले दिएको स्वभाव हो अरे क्या। त्यो दयालु मन बनाउनु होला। कसैलाई सहयोग गर्ने काम भनेको भगवानको काम, कसैलाई दुःख परेको बेला पनि सहयोग गर्दा पनि हुने रहेछ। अनि यो पनि एउटा भगवानको काम, पुण्यको काम। र यस्तै किसिमको पुण्यको कामहरू भनेको चाहिँ अरू यसरी नै अब अलिक भगवानको सत्य कुराहरू पनि, महात्माहरूको सत्य कुराहरू पनि सुन्नु आवश्यक चाहिँ। जति हामी सत्य कुराहरू सुन्छौँ नि, सुन्यो भने हाम्रो भित्रको अज्ञानताहरूलाई सरसफाइ गर्न पाइन्छ। जति सफा गर्छौँ नि हाम्रो यो अज्ञानता भित्रको आत्मा मनलाई सफा गर्यो भने त्यति नै हामी राम्रो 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 कर्म गर्न सकिन्छ। त्यति नै हामीले चाहिँ यसरी दयालुको मन निकाल्न सकिन्छ, इमान्दारिता बन्न सकिन्छ, अनि विश्वासिलोपन बन्न सकिन्छ, वफादारी बन्न सकिन्छ, हैन। सदाचार, शिष्टाचारहरू यी कुराहरू चाहिँ हामी फलो गर्न सकिन्छ। जति हामी यसरी फलो गर्दै हाम्रो जीवनलाई चाहिँ खुसी र आनन्दमा पार्छौँ भने अन्तिममा हाम्रो मृत्यु पश्चात पनि जसको कारण हामी चाहिँ राम्रो भाग्य निर्माण गर्न चाहिँ सकिन्छ। त्यसैले गर्दा आफू खुसी भएर रमाउँदै गर्दा पनि भगवानको यस्तै सत्य कुराहरू, महात्माहरूको सत्य कुराहरू चाहिँ सुन्नु नछुटाउनु होला है साथीहरू। यो काम भनेको नि दिनमा 1 घन्टा चाहिँ कम्तीमा पनि 1 घन्टा चाहिँ गर्नै पर्ने हुँदो रहेछ। किनकि यो काम भनेको अज्ञानता भएको व्यक्तिहरूलाई चाहिँ साधारण केही पनि होइन जस्तो लाग्छ कि, तर जब ज्ञान विवेक बिउजिसक्छ नि, बिउजिसकेपछि चाहिँ अह यो काम त बहुमूल्यको काम रहेछ भनेर चाहिँ दिमागमा छाप बस्न सक्छ। किन बहुमूल्य त भन्दाखेरि चाहिँ यस्तै सत्यको कुरा सुन्नु र ज्ञान विवेकलाई ब्युँझाउनु भनेर चाहिँ हामी मृत्युपछि पनि लगेर जाने धन सम्पत्ति पुण्य नै हो, जसको कारणले हामी केवल एक जुनी होइन, जुनी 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 लाखौँ जुनी पनि हामी चाहिँ राम्रो भाग्य बनाउन चाहिँ सकिन्छ। त्यसैले गर्दाखेरि अहिले यति बेला केवल मानिसको चोला हुँदाखेरि मात्रै हो यो काम गर्ने मौका भनेको चाहिँ साथीहरू। त्यसैले गर्दा यो काम नछुटाउनु होला, हर कोहीले गर्नुहोला। धेरै त्यो आफ्नो आफ्नो कामहरूमा मात्र बिजी नहुनु होला। दिनको 1 घन्टा चाहिँ एकदम अनिवार्य भगवानको सत्य कुराहरू, महात्माको सत्य कुराहरू चाहिँ सुन्नुहोला साथीहरू। अनि मात्र हामी चाहिँ जुनी जुनीलाई बचत गर्न सकिन्छ, हाम्रो भाग्य बचत गर्न सकिन्छ, भाग्य राम्रो निर्माण गर्न सकिन्छ। अहिलेको जुनी मात्र हामी खुसी भएर हुन्छ त? हामी आउने अरू जुनी जुनीलाई पनि खुसी बनाउन चाहिँ सकिन्छ साथीहरू। धन्यवाद, thank you. सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।